यहाँहरू सबैजनालाई नमस्कार। आज म नेपाल सरकारले कर्मचारीहरूलाई कति प्रकारको बिदाहरू दिने गर्छ र कुन कुन बिदाहरू कस्तो कस्तो कुराहरू हुन्छ, कसरी लिन सकिन्छ भन्ने विषयमा चाहिँ सम्पूर्ण बिदाहरूको बारेमा जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला, किनभने तपाईँले गरेको लाइकबाट तपाईँको जीवनमा खासै फरक पर्दैन, तर मलाई भन्ने एकदमै धेरै हौसला मिल्नेछ। सबभन्दा पहिलो बिदा रहेको छ भवपरी आउने र पर्व बिदा। यो चाहिँ वर्षभरिमा 6-6 दिनका दरले यो पाइन्छ। 6 दिन भवपरी आउने बिदा र 6 दिन पर्व बिदा, यसमा तलब पाइन्छ। आधा दिन समेत लिन सक्ने बिदा भनेको यही हो, भवपरी बिदा। भवपरी भनेको अचानक लिन मिल्ने हैन, मौखिक स्वीकृति हुने अभिलेख राख्नुपर्ने। मौखिक रूपले पनि तपाईँले फोनमा फोन गरेर लिन सक्नुहुन्छ यो बिदा, अथवा त्यो यसको लिखित पनि गर्न, लिखित अभिलेख चाहिँ राख्नुपर्छ, तर मौखिकको आधारमा पनि यो बिदा लिन सक्नुहुन्छ। त्यसपछि घर बिदा रहेको छ। घर बिदा चाहिँ 12 दिन काम गरे बापत एक दिनको दरले बिदा पाउनुहुन्छ। यो चाहिँ तलब पाउने भइ नै हाल्यो। र घर बिदा, अध्ययन बिदा र असाधारण बिदा लिएकोले नपाउने। अब यो चाहिँ यो घर असाधारण बिदा, अध्ययन बिदाहरू लिएकोले घर बिदा पाउँदैन भन्ने कुरा रहेको छ, त्यो बिचमा पाउँदैन भन्ने कुरा हो। अनि त्यसपछि घर बिदा लिइसकेपछि पैदलको लागि 8 कोषको एक दिन र सवारी साधनको सोही अनुसार बाटो म्याद पाउने। अब यो घर बिदा लिँदाखेरि 7 दिनभन्दा धेरैको घर बिदा लिनुभयो भने बाटो म्याद पनि पाइन्छ। र बिरामी बिदा रहेको छ, बिरामी दिन वर्षमा 12 दिन पाइन्छ। अनि 12 दिन पेस्की बिदा पनि लिन सकिन्छ। र चिकित्सकको प्रमाणपत्रको आधारमा बिरामी बिदा र घर बिदाबाट कट्टा हुने गरी 45 दिन थप पेस्की बिदा बिरामी बिदा लिन सकिन्छ। मेडिकल बोर्डको सिफारिसमा पुरा तलब पाउने गरी बढीमा 1 वर्ष असाधारण बिदा पनि लिन सकिने हैन। अब नर्मल रूपमा बिरामी बिदा कति दिन त भन्दाखेरि 12 दिन हो वर्षमा। 12 दिन पेस्की पनि लिन मिल्छ, अथवा चिकित्सकको प्रमाणपत्रको आधारमा घर बिदाबाट कट्टा हुने गरी 45 दिनसम्म पनि मिल्छ र अथवा 1 वर्षसम्म पनि लिन मिल्छ, तलब पाउँछ। अनि त्यसपछि यो चाहिँ 7 दिनभन्दा बढी माग गर्दाखेरि स्वीकृत चिकित्सकको सिफारिस वा सम्भव भएसम्म सोलाई जना बिदा स्वीकृत गर्न सक्ने। 7 दिनभन्दा धेरै घर बिदा चाहियो भने चिकित्सकको प्रमाणपत्र अथवा सिफारिस चाहिन्छ हैन। अनि त्यसपछि यो प्रसुति बिदा रहेको छ। प्रसुति बिदा 98 दिन पाइन्छ सुत्केरी अघि पछि गरेर हैन। कुनै बिदाबाट कटा नहुने गरी 6 महिनासम्म सब थप बेतलबी प्रसुति बिदा पनि दिन सकिन्छ। यो भनेको प्रसुति हुने महिला कर्मचारीले पाउने बिदा यो हो। 98 दिनसम्म बिदा पाउन सक्छ अथवा बेतलबी 6 महिनासम्म पनि पाउन सक्छ हैन। 5000 को दरले शिशुलाई स्याहार भत्ता पनि दिइन्छ। बढीमा दुई बच्चाको लागि 5000 स्याहार भत्ता पनि दिइन्छ। त्यसपछि प्रसुति स्याहार बिदा भनेको यो पुरुष कर्मचारीहरूले आफ्नो श्रीमती यदि प्रसुति हुँदाखेरि स्याहार बिदा 15 दिन अघि पछि पाइन सकिन्छ। सुत्केरी हुनुभन्दा अगाडि वा सुत्केरी भइसकेपछि 15 दिन बिदा लिन सक्नुहुन्छ श्रीमानहरूले, श्रीमती प्रसुति हुने पुरुष कर्मचारीले पाउने। अनि बच्चाको जन्म दर्ता बिदा लिएको 3 महिनाभित्रमा पेस गर्नुपर्ने, नगरेमा अन्य बिदाबाट कटा गरिने। अब बच्चाको जन्म दर्ता चाहिँ पेस गर्नुपर्छ यो बिदा लिइसकेपछि 3 महिनाभित्रमा। र अर्को चाहिँ क्रिया बिदा, क्रिया बिदा 15 दिन पाइन्छ। अनि यसमा नि अब तलब पाउने कुरा भइ नै हाल्यो। आफै क्रिया बस्नु परेमा आमा बुबा, बाजे बजै, छोराछोरी, सासू ससुरा, पुरुष कर्मचारीहरूको पत्नीको मृत्यु भएमा वा महिला कर्मचारीको पतिको क्रिया बस्नु परेमा हैन। अब यो चाहिँ जो आफै क्रिया बस्नु पर्यो ऊ कर्मचारी छ भने उसले 15 दिन बिदा पाउँछ। र त्यसपछि बिदा भएपछि कार्यालय हाजिर भएको 15 दिनभित्रमा मृत्यु दर्ता तथा नाता प्रमाणित पेश गर्नुपर्दछ। अनि अध्ययन बिदा, अध्ययन बिदा भनेको नेपाल सरकारले 3 वर्षसम्म नर्मल अवस्थामा र नेपाल सरकारको थप आवश्यक ठानेमा 2 वर्ष थप गरेर 5 वर्ष अध्ययन बिदा दिन सक्छ। यो चाहिँ निजी प्रयासमा जाँदाखेरि तलब नपाउने र नेपाल सरकारको तलब पाउँछ। अनि यो चाहिँ अब 3 वर्षको भनेको छ नर्मल अवस्थामा, मेडिकल फिल्डमा 5 वर्षको नै बिदा दिन्छ। त्यस्तै गरी असाधारण बिदा रहेको छ। यो चाहिँ वर्षमा एकपटकमा 1 वर्ष, सेवा अवधिभरमा 3 वर्षमा लिन पाउने, तलब पाउँदैन यसमा। नेपाल सरकारको स्वीकृतिमा पाउने। अब बिदा चाहिँ नेपाल सरकारले दिन्छ। यो बिदा पनि अध्ययन बिदा पनि नेपाल सरकारले दिन्छ। अनि यसको लागि 5 वर्ष सेवा अवधि पुरा भएको हुनु पर्यो। बिरामी बिदा बापत असाधारण बिदा अवधि आवश्यक नपर्ने। यो चाहिँ अब थप विश्लेषण रहेको छ, यो चाहिँ हेर्न सक्नुहुन्छ। अर्को चाहिँ बेतलबी बिदा रहेको छ। एकै पटक वा पटक पटक गरी 5 वर्षसम्म लिन मिल्छ, यसमा तलब नपाउने र यो नेपाल सरकारबाट स्वीकृत गराउनुपर्छ। यी 9 प्रकारको बिदाहरू नै रहेको छ कर्मचारीहरूले पाउने। हस्, आजको भिडियोमा मैले यति कुराहरू गरेँ। थप केही कुराहरू छ भने कमेन्ट गर्नुहोला, म चाहिँ रिप्लाई गर्छु। हस्, धन्यवाद।